अफ कन्सेन्ट हामीले 16बाट बढाएर 18 वर्ष बनायौँ। पर्कापमा पारेर, झुक्क्यानमा पारेर लिएको सहमतिलाई त सहमति मान्दै मान्दैन। Consent is all about free will भनेर भन्ने गरिन्छ। 16.5 वर्ष भएकी महिलाले जुन महिलाले हिजोको कानुन अनुसार सहमति दिन सकिरहेकी छिन्, अब हामीले आज नयाँ कानुन ल्याइदिएर 18 वर्ष भनिदियौँ। हिजोको दिनमा कन्सेन्ट दिन सक्ने व्यक्तिले भनौँ न त्यो त भोलि पनि सक्छ भन्ने त मानिदिनु पर्यो नि त। बालबालिका 18 वर्ष पुगिसके पश्चात एक वर्षभित्र आफूलाई जुनसुकै कसुर कुनै समयमा घटेको थियो भने त्यसको विषयमा उजुरी गर्न पाइने गरेर हाम्रा कानुनी बालबालिका सम्बन्धी ऐनमा व्यवस्था छ। यो 2079 सालमा मुलुकी अपराध संहिताको संशोधन हुनुभन्दा अगाडि यो जस्तो हामी अब जबरजस्ती करणीको कुरा बढी गर्छौँ होइन, यहाँ हाम्रो समितिमा पनि छलफल भइरहेको छ। त्यतिखेर चाहिँ जबरजस्ती करणीको मलाई लाग्छ हदम्याद 1 वर्ष थियो। कुनै महिलालाई अथवा बालबालिकालाई बालिकालाई 12 वर्षको उमेर हुँदै गर्दाखेरि जबरजस्ती करणीको एटेम्प्ट भएको थियो अथवा जबरजस्ती करणी भएको थियो भने उनले उजुरी गर्ने समय एउटा चाहिँ हुँदो रहेछ। हिजोको कानुन बमोजिम कुरा गर्दैछु मैले, 1 वर्षसम्म हिजोको कानुन बमोजिम उजुरी गर्ने समय भने कि 13 वर्षमा गर्नु पर्यो वा 18 वर्ष पुगेका मितिले 1 वर्षभित्र गर्नु पर्यो भनेपछि उनले 15 वर्षको उमेरमा चाहिँ उजुरी गर्न नसक्ने गरेर व्यवस्था हिजोको कानुनहरूमा हामीले देख्दो रहेछौँ। 18 वर्ष कटेपछि 1 वर्षमा उजुरी गर्न पाउने, 12देखि 13 वर्षसम्म उजुरी गर्न पाउँदै गर्दाखेरि त्यहाँ चाहिँ त्यो भ्याकुमको क्रिएसन चाहिँ रहेछ र त्यसलाई चाहिँ 2079 सालमा भएको संशोधनले सम्बोधन चाहिँ मुलुकी अपराध संहितामा संशोधन गरेर बालबालिकाको हकमा बालक 18 वर्ष बालक वा बालिका 18 वर्ष पुगेको मितिले 3 वर्षसम्म हदम्याद नै हामीले राखिदिएका छौँ भनेपछि 21 वर्षसम्म हामीले यो उजुरी गर्न सक्ने व्यवस्था गरेका छौँ। तर फेरि बालबालिका सम्बन्धी ऐन 2075 सालमा आयो, त्यसमा फेरि संशोधन भएको छैन। भनेपछि दुईटा कानुनहरूमा सामञ्जस्य हुने गरेर संशोधन गर्न पनि म अनुरोध गर्छु माननीय मन्त्रीज्यूलाई सभापतिको रोह मार्फत। अनि अर्को कहिलेकाहीँ चाहिँ यो कानुनमा चाहिँ अलिअलि दुविधाहरू हुँदो रहेछ कानुनको व्याख्याको क्रममा। जस्तो हामीले हिजोको बालबालिका सम्बन्धी ऐन लिएर आउँदै गर्दा, हिजोको मुलुकी ऐनलाई खारेज गरेर नयाँ मुलुकी ऐन ल्याउँदै गर्दा हामीले ल अफ कन्सेन्ट हामीले 16बाट बढाएर 18 वर्ष बनायौँ। अनि समस्या चाहिँ कहाँ आउँदो रहेछ यसमा भन्दै गर्दाखेरि अरू समस्या त छँदैछ, समाजको स्ट्यान्डर्ड अनुसार भयो कि भएन भन्ने समस्या त छँदैछ। तर हिजोको दिनमा 16.5 वर्ष भएकी महिला 16 वर्ष भइसकेपछि त उनले लिगल्ली कन्सेन्ट दिन सकेन, फ्री will त दिन सकेन। हाम्रो कानुनले कानुनी रूपमा लिगल यस भन्नु र यस भन्नु त पक्कै फरक हो। कानुनले चाहिँ फ्री विलको कुरा गर्छ, not only यस। त्यही भएर करकापमा पारेर, झुक्क्यानमा पारेर लिएको सहमतिलाई त सहमति मान्दै मान्दैन। कन्सेन्ट।